राष्ट्रिय सूचना आयोगले आज 17औं स्थापना दिवस मनाउँदै संघदेखि पालिकासम्म सार्वजनिक निकाय, नागरिक र सूचनाको हकका अभियन्तासम्म पुर्याउनु पर्नेमा जोड। 100 रुपैयाँ दरको नोटमा नेपालको नयाँ नक्सा राखी डिजाइन परिमार्जन गर्न स्वीकृत। संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। आगामी बजेटमा पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट र कृषिलाई उच्च प्राथमिकतामा राखिने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि उच्च प्राथमिकतामा पर्ने। एक वर्षमा विभिन्न विपदका घटनाबाट 1 अर्ब 33 करोड रुपैयाँ बराबरको भौतिक क्षति। प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारणले कुल गार्हस्थ उत्पादनमा पनि ह्रास। इपिएस मार्फत कोरिया भाषा परीक्षाका लागि मागको 3 गुणा मात्रै आवेदन लिने, एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउने व्यवस्था गर्ने। लुम्बिनीमा आजदेखि अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी सुरु। नेपालसहित श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, जापान, फ्रान्स लगायतका देशका बौद्ध भिक्षुको आगमन। काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि घरबहाल कर लगायतको बजार अनुगमन सुरु। वास्तविक भाडा अनुसार घरबहाल कर तिर्नुपर्ने कानून बनाएर असुल गरिने। आइतबारदेखि 28 गते शुक्रबारसम्म काठमाडौँका विभिन्न ठाउँमा बिजुली अवरुद्ध हुने। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म 4 घण्टा बिजुली आपूर्ति बन्द रहने। आज पहाडी भेगका केही ठाउँमा हल्का पानी पर्न सक्ने सम्भावना। समयमा पानी नपर्दा देशभर गर्मी र प्रदूषणसँगै आगलागीका घटनामा वृद्धि। क्यानाडामा सिख नेताको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ। भारतीय नागरिक पक्राउ परेपछि दुई देशबीच ठूलो कूटनीतिक विवाद उत्पन्न। टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित आसिफ शेख, अनिल कुमार शाह लगायत सहभागी। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। राष्ट्रिय सूचना आयोगले आज 17औं स्थापना दिवस मनाउँदैछ। 2065 साल वैशाख 22मा राष्ट्रिय सूचना आयोगको स्थापना भई सूचनाको हक कार्यान्वयनका लागि आयोगले काम गर्दै आएको छ। आयोगले सूचनाको हकलाई सङ्घदेखि पालिकासम्म सार्वजनिक निकाय, नागरिक तथा सूचनाको हकका अभियन्तासम्म पुर्याउनु पर्नेमा जोड दिएको छ। 17औं स्थापना दिवसका अवसरमा आयोगले सूचनाको हकले शासकीय व्यवस्थामा पारदर्शिता र जवाफदेहिता कायम गर्दै नागरिकको सशक्तिकरण मार्फत सुशासनको प्रवर्धन र लोकतन्त्रको सुदृढीकरणमा योगदान गर्ने उल्लेख गरेको छ। सार्वजनिक निकायको सूचनाको हकको कार्यान्वयन गरे नगरेको अनुगमन गर्न सङ्घ, प्रदेश र जिल्ला स्तरमा बनाइएका संयन्त्रको प्रभावकारी रूपमा क्रियाशील बनाउन सरकारलाई आयोगले अनुरोध गरेको छ। नेपालको संविधानको धारा 27मा सूचनाको हकलाई मौलिक हकका रूपमा स्वीकार गरिएको छ। तर सूचना पाउन नसकी आयोगमा पुनरावेदन गर्नेको संख्या धेरै छ। आयोगले पुनरावेदनको संख्या 10,000 भन्दा धेरै नाघेको जनाएको छ। सूचना माग गर्ने र प्राप्त गर्ने अधिकारको समान र पालना नगर्ने 40 भन्दा धेरै सार्वजनिक निकायका प्रमुखमाथि कारबाही भएको पनि आयोगले जनाएको छ। सरकारले नेपालमा हाल चलन चल्तीमा रहेको 100 रुपैयाँ दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति दिएको छ। पहिला पुरानो नक्सा भएको नोट रहेको थियो। यस्तै सरकारले वैशाख 28 गते शुक्रबारका दिन 2 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। वैशाख 25 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने Regional Meeting for the Launch for the Regional Programme for the South Asia RPS विषयक कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने, विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियत ऋण स्वीकार गर्ने लगायतका निर्णय गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी बजेटमा पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी बजेट निर्माण गरिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताउनुभयो। अर्थमन्त्री पुनले पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादनका सिमेन्ट उद्योग र कृषि प्रतिस्पर्धी क्षेत्र भएकाले सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउनमा जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारले शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकता दिनेमा जोड दिनुभयो। अर्थमन्त्री पुनले शिक्षा स्वास्थ्य क्षेत्रको बजेट 10% सम्म खर्च गर्ने गरी नीतिगत सुधार गर्न सुझाव आएको भन्दै त्यसमा सरकारको ध्यान गएको बताउनुभयो। उहाँले रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न सक्ने IT क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट आउने पनि बताउनुभयो।
सरकारले एक वर्षमा विभिन्न विपदका घटनाबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले 2080 वैशाखदेखि 2081 वैशाख 20 सम्म भएका प्राकृतिक तथा गैर प्राकृतिक घटनाबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभयो। विगत 10 वर्षमा भने 41 अर्ब 60 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको सरकारको आंकलन छ। अहिले डढेलो प्रभावितलाई प्रमुख जिल्ला अधिकारी मार्फत 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराउने काम भइरहेको तथा अस्थायी आवास बनाउनका लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपियाँ दिने सचिव अर्यालले बताउनुभयो। प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारणले कुल गृहस्थ उत्पादनमा पनि ह्रास आएको छ। पशु चौपाया, अन्नबालीसँगै पूर्वाधार क्षतिको हिसाबले ठूलो क्षति भएको छ। दक्षिण कोरियाले अबदेखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि मागको 3 गुणा मात्रै आवेदन लिने भएको छ। पछिल्लो समयमा EPS मार्फत दक्षिण कोरिया जानका लागि आवेदन भर्नेको संख्या धेरै भएको र परीक्षा सम्पन्न गर्न वर्षदिन लाग्ने अवस्थालाई नियन्त्रण गर्न HRD कोरियाले सीमा तोकेको EPS शाखाले जनाएको छ। यस्तै सन् 2025 देखि कोरियाले लैजाने सबै क्षेत्रका लागि एकैपटक आवेदन आह्वान गरिने जनाएको छ। अहिले कोरियामा विभिन्न 4वटा क्षेत्रमा काम गर्न नेपाली श्रमिक जाने गरेका छन्। त्यसका लागि फरक फरक समयमा आवेदन आह्वान गर्ने गरिएको छ। यसले गर्दा कोरियन भाषा पढेर कोरिया जान तयार रहेकाहरूले सबै क्षेत्रमा आवेदन दिने गरेका छन्। EPS शाखाले सन् 2025 देखि भने वर्षको एक पटक सबै क्षेत्रका लागि आवेदन आह्वान गर्ने र एउटा व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउने व्यवस्था गर्ने जनाएको छ। लुम्बिनीमा आजदेखि अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी सुरु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय कार्यालयमा हुने गोष्ठीमा विश्वव्यापी चुनौतीलाई सम्बोधन गर्न बौद्ध शिक्षाको सान्दर्भिकता विषयमा विभिन्न देशका विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने र त्यसमाथि छलफल गर्ने कार्यक्रम रहेको बौद्ध अध्ययन संकायका डिन डाक्टर माणिक रत्न शाक्यले जानकारी दिनुभयो। विश्वभरका मानिसहरू वातावरणीय सङ्कट, ग्लोबल वार्मिङ, पारिस्थितिकी असन्तुलन र शारीरिक तथा मनोवैज्ञानिक समस्याबाट गुज्रिरहेको अवस्थामा बुद्धको जन्मस्थलबाट बुद्ध शिक्षाको सान्दर्भिकता खोज्नुपर्ने आवश्यकता देखिएकाले गोष्ठीको आयोजना गरिएको डिन शाक्यले बताउनुभयो। बुद्ध जन्मस्थलमा आयोजित गोष्ठीमा नेपालसहित Sri Lanka, Thailand, Myanmar, Japan, Bangladesh, Bharat, Taiwan, Portugal, France लगायतका देशका बौद्ध भिक्षु तथा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि घर बहाल कर लगायतको बजार अनुगमन सुरु गरेको छ। महानगरपालिकाको राजस्व विभागले अनुगमन टोली परिचालन कार्यक्रम 2080 अभियानको रूपमा 3 प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरेर बजारमा परिचालन गरेको छ। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभाग कर्मचारी सहितको टोलीले पसल र कम्प्लेक्सहरूमा घर बहाल कर र महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन थालेको छ। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको बताएको छ। महानगरको टोलीले न्यू रोड क्षेत्रमा अनुगमन गरेको हो। अनुगमनको क्रममा व्यवसाय दर्ता भए पनि नवीकरण नगरेको र घरबहाल करमा समस्या देखिएको काठमाडौँ महानगर राजस्व विभागका राजस्व अधिकृत रामजी श्रेष्ठले बताउनुभयो। उहाँले नेपाल सरकार र महानगरलाई पनि घरबहाल कर तिर्नुपर्ने भएकाले समस्या देखिएको बताउनुभयो। उहाँले घर भाडा तिरेको घरबहाल तिर्ने रकम फरक पाइएकाले महानगरपालिकाले विचार गर्नुपर्ने देखिएको बताउनुभयो। वास्तविकता भाडा अनुसार घरबहाल कर तिर्नुपर्ने कानून बनाएर असुल गर्न आवश्यक देखिएको उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि 28 गते शुक्रबारसम्म काठमाडौँका विभिन्न क्षेत्रमा बिजुली अवरुद्ध हुने जानकारी दिएको छ। कुलेश्वर वितरण केन्द्र, किर्तिपुर वितरण केन्द्र र जोरपाटी वितरण केन्द्र अन्तर्गतका विद्युतीय वितरण लाइन भूमिगत गर्न लागि यी 3 केन्द्र अन्तर्गत विभिन्न ठाउँमा बिहान 11 देखि दिउँसो 3 बजेसम्म 4 घण्टा बिजुली आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार भोलि 23 गते गोठाटार फिडर, 24 गते कालीमाटी र रिङमेन, त्यस्तै 25 गते गोठाटार फिडर, 26 गते ताहाचल र चौमती, 27 गते गोठाटार, 28 गते मच्छेगाउँ फिडर अन्तर्गतका ठाउँहरूमा विद्युत आपूर्ति बन्द हुनेछ। आइतबार फोर्स बस पार्कबाट तेज विनायक चोकसम्म, सोमबार सोल्टी मोडबाट रवि भवनसम्म, मंगलबार फोर्स बस पार्कबाट तेज विनायक चोकसम्म भने बुधबार छाउनी अस्पताल क्षेत्र, बिहिबार तेज विनायक चोकबाट मान्टार चोकसम्मको क्षेत्र र शुक्रबार ढालपाक चोकबाट राराहिल चोकसम्म बिजुली कटौती हुने सूचनामा उल्लेख छ।
आज पहाडी भेगका केही ठाउँमा हल्का पानी पर्न सक्ने मौसम पूर्वानुमान शाखाले अनुमान गरेको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाले अबको एक हप्ताभित्र हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण सार्वजनिक गरिसकेको छ। महाशाखाले सार्वजनिक गरेको साप्ताहिक कृषि मौसम पूर्वानुमान बुलेटिनमा साथै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने उल्लेख गरेको छ। लामो समयसम्म पानी नपर्दा देशभर गर्मी र प्रदूषणसँगै आगलागीका घटना बढेका छन्। क्यानाडामा सिख नेताको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। सिख नेता 45 वर्षका हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेमा 22 वर्षीय करण ब्रार, त्यस्तै 22 वर्षीय कमलप्रीत सिंह, 28 वर्षीय करणप्रीत सिंह रहेका छन्। पक्राउ परेका उनीहरू 3 देखि 5 वर्ष क्यानाडामा रहेको प्रहरीले जनाएको छ। सिख पृथकतावादी नेता निज्जरको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेपछि दुई देशबीच ठूलो कूटनैतिक विवाद उत्पन्न गरेको बीबीसीले जनाएको छ। निज्जरको अघिल्लो वर्ष जुन 18 तारिकमा क्यानाडाको ब्रिटिस कोलम्बियामा रहेको एक सिख मन्दिर बाहिर गोली हानी हत्या भएको थियो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हत्यामा भारत सरकारको संलग्नता हुन सक्ने आरोप लगाएपछि त्यति बेलादेखि नै कूटनीतिक विवाद बढेको थियो। तर दिल्लीले यो आरोपलाई अस्वीकार गर्दै आएको छ। टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। अमेरिका र वेस्ट इन्डिजमा आउँदो जुनमा हुने टी20 विश्वकपका लागि नेपाली राष्ट्रिय टोली दुई चरणमा फ्लोरिडा जाने तालिका छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमका बीच टोलीको विदाई गरेको छ। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतको उपस्थिति रहेको थियो। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने विश्वकपको समूह सीमा छ।